यता भुन्टीले अंश मुद्दा हालेकी छे भन्ने कुरा मात्र सुन्दा यति आक्रोशित भइरहेकी यी बालकुमारी भनी रिसले आगो हुँदै आफ्नै छोरा भीमलाई साथमा लिएर उति बेलै भुन्टीकै यता माइती घरको आँगनमा पुगेकी हुन्छन् र अब निकै धम्की र लछार पछार गरी अब जङ्गलसम्म लगेर भुन्टीका आमा बुवालाई यानि कि अब बिरामी अवस्थाका आमा बुवालाई र वृद्ध अवस्थाका आमा बुवालाई समेत छाडेकी छैनन् भनी डोरीले बाँधेर राम धुलाई गरेका छन्। हो साथीहरू, त्यसैमाथि पनि यता भीमले ती अशक्त बुवा आमामाथि हात उठाएको दृश्य हामीले देखेका छौँ। हो साथीहरू, अब यति धेरै घृणा तिरस्कार यानि कि अब यतिसम्म गरे त आफ्नी छोरी भुन्टीलाई पक्कै पनि यिनीहरूले अब मुद्दा फिर्ता लिनका लागि आग्रह गर्छन् र आमा बुवाले भनेपछि कसो नमान्ने त भनेर यस्तो पाइला चालेर त्यहाँ पुगेकी बालकुमारीलाई पनि अब उल्टो झट्का लागेको छ दर्शकवृन्द। हो साथीहरू, अब भने कुनै पनि अवस्थामा यतिसम्म लम्की यानि कि कुटपिट गरेर यसरी बाँध्दासम्म हाम्रो जस्तो सुकै अवस्था होस् हामीलाई केही पनि फरक पर्दैन, तर हामीले हाम्रो छोरीले चालेको पाइलाहरूलाई हामीले नराम्रो कदापि भन्ने छैनौँ र रोक्ने छोक्ने यानि कि त्यो अधिकार उनले पाउने अधिकार सही र लिएरै छाड्नुपर्छ भन्ने मनमा लागेर नै यो पाइला चालेको हुनुपर्छ र हामीले हाम्री छोरीले चालेको पाइलामा हामीले कुनै पनि हालतमा त्यो मुद्दा फिर्ता लिई भनेर भन्ने छैनौँ भनेर भनेपछि अब भने ठुलो झट्का लागेको छ यता अर्को भुपेन्द्रको परिवारलाई। हो साथीहरू, अब यति सजिलो कहाँ छ र भुन्टी लगायत अब यता सुकुमायाले साथ सपोर्ट दिएपछि अब भुन्टीका यानि कि भुन्टीले पक्कै पनि आफ्नो अधिकार प्राप्त गरेर मात्र छाड्ने।